नमस्कार दर्शकबिन, फेरि आज एउटा दुखद घटना प्रकाशमा आएको छ। विगत केही समय अगाडि मात्र अभया पीडितले न्याय पाएका थिए भने फेरि सिलगढीको मिलन मोड निवासी एक कराते शिक्षकद्वारा नाबालिग विद्यार्थीमाथि यौन दुष्कर्म भएको प्रधान नगर पुलिस स्टेसनमा पीडित परिवार पक्षबाट प्राथमिकी दर्ता भएको छ। पत्रकार निर्दोषिकाबाट हेर्नुहोस् प्रत्यक्ष यो भिडियो।
दर्शकवृन्द, हामी यति बेला छौँ प्रधाननगर पुलिस स्टेसनमा र यहाँ किन छौँ भन्ने विषयमा म यहाँलाई जानकारी दिन चाहन्छु। हामीले नाबालिग जो 16 वर्षीय नाबालिगलाई जो प्रधान नगर थानामा केही दिन अघि मात्र प्राथमिकी दर्ता भएको छ, जसमा घटनाको विषयमा जानकारी गराउन पर्दा एकजना 16 वर्षीय नाबालिग जो मिलनमोड निवासी हुन् र मिलनमोड निवासी उक्त नाबालिगलाई एक आफ्नै जो कराते सिकाउने कराते प्रशिक्षकले लामो समयदेखि दुष्कर्म गरिरहेको भन्ने आरोप उठेको छ, जसको विरोधमा आज यति यहाँले देख्न सक्नुहुनेछ। यसरी प्रधाननगर थानामा बाक्लो संख्यामा मिलनमोड क्षेत्रका लगायत अन्य क्षेत्रका मानिसहरू पनि यहाँ भेला भएका छन्, जसको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जस्तो प्रकारले यो घटना घटिसकेपछि प्राथमिकी दर्ता भइसकेको छ अनि उक्त प्राथमिकीको आधारमा पुलिसले पोक्सो सेक्सन 6 लगाएर पोक्सो सेक्सन 6 लागेको छ। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन चाहिँ घटना घटिसकेपछि यो विरोध यति बेला यहाँले देखिरहनु भएको छ। यो प्रधाननगर थानाको परिसरबाट हामीले यहाँलाई देखाइरहेका छौँ। यसरी यहाँले देख्न सक्नुहुनेछ, यसरी बाक्लो संख्यामा उपस्थित मानिसहरूले नाराबाजी गरिरहेका छन्। यति बेला यो जानकारी गराउँ, उक्त जो आरोपी छ, आरोपी विरुद्ध पोक्सोको सेक्सन 6 त्यसरी नै जो रामचन्द्र छेत्री रहेको छ, रामचन्द्र छेत्री जो प्रशिक्षक रहेका छन्, उक्त रामचन्द्र छेत्री हालमा फरार छन् र उसलाई चाँडोभन्दा चाँडो खोजी निकाल्नु पर्ने भन्ने जति पनि यहाँ उपस्थित मानिसहरू हुन्छ उहाँहरूको माग रहेको छ। र यहाँलाई जानकारी गराउँ, जो रामचन्द्र छेत्रीमाथि आरोप उठेको छ, कराते प्रशिक्षक हुन्, सेन्सी हुन्, उक्त सेन्सी रामचन्द्र छेत्रीलाई चाँडोभन्दा चाँडो खोजी निकाल्नु पर्ने अनि कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग र उठिरहेको छ यति बेला। र यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु, रामचन्द्र छेत्री विरुद्ध पोक्सोको सेक्सन 6 अनि आइपिसी सेक्सन 376 लागेको छ, जसमा एकजना नाबालिगलाई यौन दुर्व्यवहार गरेको आरोप उठेको छ। र परिवार पक्ष अनि सम्पूर्ण उक्त ठाउँका मानिसहरूले लगाएको आरोप अनुसार नै उक्त सेक्सनहरू लगाएर पुलिसले यति बेला छानबिन सुरु गरिसकेको छ र यसैको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
आज यता जग्गा छोडिदिनु नि उहाँलाई अगाडि।
दर्शकवृन्द, यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, यति बेला हामीले यो सोझो प्रसारण यहाँलाई देखाइरहेका छौँ प्रधाननगर थानाबाट। र प्रधाननगर थानामा चाहिँ एकजना नाबालिग 16 वर्षीय नाबालिगमाथि आफ्नै कराते प्रशिक्षक जो मिलनमोड निवासी हुन् र उक्त व्यक्तिले यौन दुर्व्यवहार लगातार रूपमा यौन दुर्व्यवहार गरेको आरोप उठेको छ। र यसै घटनालाई लिएर यति बेला हामी यो घटनाको प्रत्यक्ष।
प्रसारण यहाँलाई देखाइरहेका छौँ र यो दृश्य यहाँले देखिरहनु भएको छ। यति बेला हामीले यहाँहरूलाई प्रधाननगर थाना परिसरबाट यो दृश्य देखाइरहेका छौँ। यहाँलाई यो पनि जानकारी गराउँ, जस्तो प्रकारले यो घटना हामीले लगभग लामो समयदेखि भइरहेको अनि उक्त प्रशिक्षार्थी प्रशिक्षण लिन जान नमान्दा पनि परिवार पक्षले थाहा नभएर परिवार पक्षलाई पनि उक्त नानीले भन्न नसकेको अनि धेरै पटक यस्तो भइसकेपछि अन्त्यमा आएर भने परिवार पक्षलाई खुलेर भनिसकेपछि यो जुन चाहिँ प्रकारको प्रतिवाद यति बेला यहाँले देखिरहनु भएको छ, यो त्यसैको प्रतिवाद हो। यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, एकजना सानी नाबालिग जसले आफ्नो स्वरक्षाको निम्ति जस्तो प्रकारले सिकिरहेका छन्, आफ्नो स्वरक्षाको निम्ति जस्तो प्रकारले एकजना नाबालिगले यो कार्य गरिरहेका छन्, आफूले आफ्नो सेल्फ डिफेन्सको निम्ति कराटे सिकिरहेको, तर प्रशिक्षक नै यसरी जसले उसलाई एउटा सेल्फ डिफेन्स सिकाउने, आफ्नो आत्मसुरक्षा गर्न सिकाउने व्यक्ति नै यस्तो निस्किसकेपछि यो कस्तो प्रकारको हालत यहाँ भएको छ, यो पक्कै पनि एउटा अत्यन्तै चिन्तनीय विषय रहेको छ। नारीहरू, दिदीबहिनीहरू, छोरीहरू कहाँ सुरक्षित छन् त? कोकोबाट पनि नारीहरूले एउटा डर बोक्नु पर्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह यति बेला उठिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, नारीमाथि बारम्बार अन्याय र अत्याचार किन हुन्छ, प्रशासन जवाबदेह भनेर यति बेला प्रशासन समक्ष जस्टिसको मागमा यति बेला भेला भएका छन्। यो बाक्लो सङ्ख्यामा मानिसहरू र यसैको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ प्रधाननगर थाना परिसरबाट। र दर्शकवृन्द, यहाँलाई फेरि पनि हामी स्वागत जनाउन चाहन्छौँ जनताको अधिकारमा। र यसरी अहिले हामी प्रधाननगर थाना परिसरमा छौँ र किन छौँ भन्ने विषयमा पनि हामीले यहाँलाई लगभग जानकारी दिइसकेका छौँ। जस्तो प्रकारले एकजना आत्मरक्षाको निम्ति प्रशिक्षण लिइरहेकी एकजना नाबालिगलाई आफ्नै प्रशिक्षकले यस्तो प्रकारको जघन्य अपराध गरेको जुन चाहिँ घटना सामने आइसकेपछि यो एकदमै दुःखदायी हो, एकदमै शोचनीय अनि गम्भीर विषय रहेको छ। एकजना प्रशिक्षक जसले एकजना नाबालिगलाई आफ्नो रक्षा गर्न, आफ्नो रक्षा कसरी गर्ने भन्ने एउटा सेल्फ डिफेन्सको ट्रेनिङ दिइरहेका कराटे प्रशिक्षकले आफ्नै प्रशिक्षार्थीलाई गत लामो समयदेखि लगातार रूपमा यौन दुर्व्यवहार गरिरहेको घटना यसरी सामने आइसकेपछि यति बेला हामीले यो दृश्य, यो पछाडिको माहौल तपाईँहरूले जुन चाहिँ देखिरहनु भएको छ, यो आक्रोश, यो माहौल, यो उत्साह यहाँले देखिरहनु भएको छ, यो ती सम्पूर्ण छन् जो यसै घटनालाई लिएर मिलन मोर्चाहरूका समस्त व्यक्तिहरू त्यसरी नै यो घटनालाई लिएर जागरुकता राखिरहनु भएको, जो पीडित पक्ष रहेको छ उनीहरूले एउटा न्याय पाउनुपर्छ भन्ने न्यायको मागमा आउनुभएको यो ठुलो भिड यहाँले यति बेला we want जस्टिसको नारा लागिरहेको छ। र यो अत्यन्तै दुःखदायी घटना रहेको छ। एउटा एकदमै गम्भीर आरोप जो शिक्षकमाथि छ, उक्त शिक्षक भने यति बेला फरार रहेको हामीले जानकारी पाएका छौँ। रामचन्द्र छेत्री जो प्रशिक्षक हुन् कराटेका, रामचन्द्र छेत्री यति बेला फरार रहेको हामीले जानकारी पाएका छौँ। र यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। र के कस्तो न्याय पाउने हो, जो पीडित नाबालिग अनि नाबालिगको परिवारले कहिलेसम्म न्याय पाउने हो, के कस्तो हुने हो पुलिस इन्भेस्टिगेसनमा, त्यो सम्पूर्ण जानकारी पनि हामी यहाँलाई दिँदै नै जानेछौँ। र यो पनि जानकारी गराउँ, परिवार पक्षले जुन चाहिँ आरोप त्यसपछि एफआइआर दर्ता गरिसकेपछि प्राथमिकीको आधारमा पुलिस पक्षले परिवारको बयानको आधारमा यस केसमा जो आरोपी बताइएको छ सेन्सी रामचन्द्र छेत्री विरुद्ध पोक्सोको सेक्सन 6 अनि आइपिसीको सेक्सन 376 लागेको छ र उक्त धाराहरूको आधारमा छानबिन भइरहेको छ र यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ प्रधाननगर थाना परिसरबाट।
हजुर, यहाँ हुन्छ।
र दर्शकवृन्द, हामीसँग मिलन मोड निवासीका केही व्यक्तिहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँको नाम?
हजुर हजुर, हरिबहादुर,
तपाईँ मिलन मोड निवासी नै हुनुहुन्छ।
म मिलनबाट महेशमारीको हो।
यो जुन चाहिँ घटना भयो नि, यस बारेमा अलिकति जानकारी दिनुहोस् न, के के सुन्नु
अब यो त पहिले सुरुदेखि मैले पनि त्यति सुन्नु पाइनँ, बुझ्नु पाइनँ हो, तर भरे बुझ्दै लाँदा सुन्दै लाँदा चाहिँ यो सब घटना सुन्यो, यो त राम्रो होइन हो, राम्रो होइन। एउटा कोच भएर, एउटा टिचर भएर, एउटा स्टुडेन्टलाई आफ्नो छोरी जस्तो समात्ने यस्तो अन्याय गर्छ भने अब सारा गाउँको मान्छे कसरी त्यहाँ त्यसलाई फेरि दोबारा त्यसलाई मान्नु, त्यसलाई त्यस्तो त्यो कराटे क्लासमा मान्छेले दिन्छ होइन, त्यो चाहिँ बहुत अन्याय भएको छ। दोबारा फेरि त्यो मान्छे भाग्यो बा आफै भाग्यो या कसैले भगायो, त्यो हामी भन्नु सक्दैन। तर त्यसलाई चाहिँ प्रशासनले अब जसरी हुन्छ खोजेर भए पनि त्यसलाई चाहिँ निकाल्नु जरुरी हो। किनभने त्यो त्यसरी भागेर कहाँ हिँड्न जान्छ? त्यो त यहीँको लोकल हो, घरबार यहीँ छ, आमा यहाँ छ, त्यसको छोरी छ, छोरा छ, सबै छ। त्यो यहाँको सबैले मानेको थियो, हामीले पनि नानीलाई हालिदिउँ त्यहाँ हो। त्यो दिदी चाहिँलाई त्यहाँ हाल्नाले माइली पनि गयो, माइली छोरी पनि गयो, फेरि कान्छी पनि गयो, तिनीहरूलाई त्यहाँ उसलाई क्लास दिएको थियो। तर आज त्यसले घोर अपराध गर्यो। यसको सजाय सरकारले दिनैपर्छ, नभए त पब्लिकको हातमा पऱ्यो भने त बहुत हुन्छ, किनभने अरू पनि छन्।
के अब नानीहरूलाई होइन एउटा सेल्फ डिफेन्स सिकोस् भनेर कराटे प्रशिक्षण दिइरहेको हो होइन, आफूलाई बचाउनु कसरी स्थितिमा कसरी बचाउनु भनेर चाहिँ उनीहरूले प्रशिक्षण दिइरहेकोमा त्यसै प्रशिक्षकै त्यस्तो भइसकेपछि है अब कस्तो प्रकारले चाहिँ यहाँहरूले उक्त प्रशिक्षकलाई यदि फेरि पनि प्रशासनले कारवाही गरेन भने के कस्तो स्टेपहरू लिने भनेर तपाईँहरू एउटा नागरिक होइन, जिम्मेवार नागरिकको हिसाबले।
हेर्नुहोस्, त्यो त अब एउटा कोच भनेको मास्टर, मैले अघि नै भनिहालेँ, बाउसमानको मान्छे हो, उसको जिम्मेवारीमा नानीहरू सबैले दियो। आज कराटेको मतलब क्या हो, के भनेर कराटे सिकायो? कराटे एउटा आत्मरक्षाको लागि कराटे सिकायो, नानीहरूले सिक्छ आफ्नो, विशेष गरी छोरी मान्छेहरूले कराटे कुङफु सिक्नु जरुरी हो। उनीहरूलाई सबै गार्जेनले चाहिँ आफ्नो नानीहरूलाई त्यहाँ कराटे कुङफु सिकाउनु लान्छन्, त्यहाँ एडमिसन गर्छन्। तर आज कसलाई कसको अनुहार हेरेर के विश्वास गर्नु र विश्वास गर्नु छैन। अगर प्रशासनले सही ढङ्गमा, प्रशासनले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ यसलाई पक्राउ गरेर सजाय दिएन भने हुनसक्छ आगे फेरि नराम्रो पनि हुनसक्छ, धेरै नराम्रो हुनसक्छ। हाम्रो मिलन मोड भयो धेरै यति हो, त्यही हो मेरो भन्ने मतलब। धन्यवाद।
र यसरी अहिले हामीले कुराकानी गऱ्यौँ मिलन मोड महिषमारी निवासी एकजना व्यक्तिसँग र उहाँको भनाइअनुसार जसरी नानीहरूलाई उहाँले आफ्नो पनि छोरीहरूलाई त्यसै प्रशिक्षककोमा प्रशिक्षणको निम्ति पठाइरहेको, तर प्रशिक्षकै यस्तो निस्केपछि कसरी हामीले अब विश्वास गर्ने भन्ने एउटा साँच्चै नै ठुलो प्रश्न चिन्ह जति पनि कराटे प्रशिक्षणसँग सम्बन्धित व्यक्तिहरू छन् उनीहरूको निम्ति यो अत्यन्तै एउटा यो एकदमै दुःखदायी घटना हो। यसले एउटा नकारात्मक प्रभाव समाजमा पार्न सक्ने एउटा सम्भावना यति बेला देखिएको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। प्रधान नगर थाना परिसरबाट यहाँलाई जानकारी गराउँ। यति बेला हामीले यस क्षेत्रबाट जति पनि मिलन मोड क्षेत्रबाट अनि अन्य ठाउँहरूबाट पनि यस घटनाको विरोधमा उपस्थित धेरै आमा दिदीबहिनीहरू देखिरहनु भएको छ। उहाँहरूको आक्रोश छ अनि उहाँहरूले भनिरहनु भएको छ जो आरोपी रहेको छ आरोपीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने अनि सजाय दिनुपर्ने उहाँहरूको माग रहेको छ। र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ प्रधान नगर थाना परिसरबाट। र हामीसँग यति बेला भर्खरै मात्र अभया बलात्कार हत्याकाण्डमा एकदमै सक्रिय रूपमा रहनुभएको ज्याकी प्रमुख यति बेला हामीसँग हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। फेरि पनि है यस्तो अत्यन्तै नहुनुपर्ने जस्तो घटना हामीले सुनिरहेका छौँ समाजमा है, बारम्बार यस्तो घटना घटिरहनुको कारण के जस्तो लाग्छ तपाईँलाई? अनि जुन चाहिँ यो घटना भयो, यो घटनालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्भाग्यजनक घटना। केस जुन 2021 देखि सुरु भएको। नानी अहिले 16 वर्ष भने चाहिँ नानी त्यतिखेर 12-13 वर्ष।
12-13 वर्षको नानीलाई चाहिँ एउटा कराटेको प्रशिक्षक भएर, टिचर भएर होइन कसरी रेप गर्नु त? गरिब भनेर हेपेको। त्यो नानीको जुन चाहिँ अब यो टिनेजमा जुन चाहिँ उसको ग्रोथ छ, सुनिन जाइन्छ कि नानी एकदमै डिप्रेस, पढाइमा सुतिबस्ने, कहीँ जान नसक्ने, सबैदेखि टाढो भएको, यसै पनि कम्ती बोल्ने नानीहरू हुन त हामी व्यक्तिगत रूपले भेटेका छैनौँ। त्यस्तो नानी, सिधा सादा नानीलाई चाहिँ यसरी यिनीहरूले एउटा के भन्नु शिकार बनाउनु। र यसपालि पनि कहाँ बम्बई कता लाने, नानी जानु मानेन अरे, बाउले पिटे पनि अरे, तेरो करियरको सवाल छ, त्यो ब्ल्याक बेल्ट होस्, किन जाँदैन नानीले आमालाई रुँदै भन्यो अरे। हुन त 2021देखि त्यो मान्छेले नानीलाई शोषण गरेको र अरू पनि एक दुईवटा घटना छ भनिँदैछ, तर सबै पीडितहरू अगाडि आइसकेको छैन। कमसेकम यो आजको जनभेलाले ती पीडितहरूलाई पनि अलिकति साहस दिन्छ कि जो रामचन्द्र जो हुनुहुन्छ होइन, राम सुवेदी जो हुनुहुन्छ, उहाँसम्म होइन यो जनताको न्यायको पुकार होसियारी पुग्छ होला। साथसाथै जो अरू पनि पीडितहरू छ ऊबाट होइन, आरोपीबाट, र उनीहरूलाई पनि साहस पाउँछ होला लागेको छ। हामी त अब अर्गनाइजर अरू नै हो, हामी अब यस्तो बेलामा घर आँगनमा भएको घटनामा चुप बस्न सक्दैनौँ हामी, र हामी पनि एउटा सोलिडारिटीको लागि आएको हो र हाम्रो पनि एकबद्धता छ। र यति नै हो कि एउटा जुन चाहिँ भिड चाहिँ उम्रिएर चाहिँ नसेलाओस्, किनकि एउटा कानुनी प्रक्रियाको लडाइँ लामो छ। यो लडाइँमा चाहिँ परिवारले सबैको यस्तै साथ पाइरहोस् र जो तत्त्व छ जसले चाहिँ उसलाई भगाएको छ, उसलाई जो चाहिँ बचाउने कोसिस गरिरहेछ, यो पछि एउटा डरलाग्दो राजनीति पनि छ, किन गण्यमान्य समाजको व्यक्तिहरू छ होइन, र उनीहरू पनि एक्सपोज भइरहेको छ यसपालि। यो एक्सपोज हुने बेला हो। र एक्सपोज किन पनि भएको भन्दाखेरि चाहिँ जाति भएको नातामा र आफ्नो पार्टीको नातामा, पदको नातामा, एउटा के भन्छ, एउटा धनको नातामा होइन, र जुन चाहिँ काखी चेप्ने प्रयास गरियो, किन 22 तारिकको एफआइआर रातिको, 23, 24 आज 25 यो जुन चाहिँ जनसहभागिता भएको छ, यति दिन भाग्ने मौका उसले पायो नि त। त्यो भाग्ने मौका कसरी पायो त? यदि ऊ आरोपी मात्रै हो, ऊ यदि के भन्छ दोषी होइन, ऊ नभाग्नु पर्ने हो नि त। ऊ भागेर प्रमाणित गरेछ कि ऊ अवश्य पनि यसमा दोषी छ। र हामी चाहन्छौँ दोषीले सजाय पाओ। बिचरा त्यो नानी अहिले 16 वर्ष 13 वर्षदेखि उसलाई यो यस्तो भएको, त्यो नानीले पनि बल्ल आँट गरेर बोल्दैछ। त्यो आँटलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ र सबैले साथ दियो र यो जनभेलालाई चाहिँ हामी सम्मान गर्नुपर्छ।
दिदी, जस्तो प्रकारले अब आत्मरक्षाको निम्ति है नानीहरूलाई यो जस्तो प्रकारले सिकाइरहेको छ कराटे प्रशिक्षण त हामीले नानीहरूलाई आत्मरक्षाकै निम्ति नारीहरूले गरिरहेका छन् होइन, उहाँबाट पनि यस्तो अब एउटा प्रशिक्षकबाट यस्तो हुनु हो भने नारीहरूलाई एउटा सुरक्षाको हुन्छ नि, नानीहरू नारीहरू भए होइन कहाँ चाहिँ सुरक्षित छन् भन्ने एउटा ठुलो यसले कस्तो प्रकारको समाजमा एउटा सन्देश जान्छ भन्ने लाग्छ यहाँलाई?
हुन त है ब्ल्याक बेल्ट होइन, आफ्नो कसरी चाहिँ यस्तो के भन्छ अवस्थामा चाहिँ आफूलाई जोगाउनु पर्ने भनेर उनीहरूले होइन सेल्फ डिफेन्सको ट्रेनिङ लिन्छ, तर गुरु परे नि त हुन्छ। गुरु परेपछि त गुरुको अगाडि त अब चेलाले बोल्नु सकेन नि त। हामीलाई सिकाइएको छ गुरु दुष्ट भए पनि हामी बोल्दैनौँ भनेर। यो सिकले गर्दा पनि साथै उसलाई धम्की दियो होला, उसले बुझेन मलाई त्यो एजमा 13 वर्ष उमाथि के भइरहेको छ भनेर, र उसले बल्ल बुझ्दैछ, यो समझ उसमा आउँदैछ उसलाई के भएको हो भनेर। र मलाई के लाग्छ अभयाको केसले पनि अलिकति सबैलाई जनतालाई अलिकति आँट दिने भन्छ एउटा दिएको छ। र यो साह्रै नराम्रो भयो। केवल मात्र चाहिँ शारीरिक ट्रेनिङ मात्रै होइन कि एउटा मेन्टल एउटा के भन्छ हामीलाई शोषण भनेको के हो होइन, कुन चाहिँ टचलाई हामी नराम्रो भन्नु र अन्यायको विरुद्धमा बोल्नु, त्यो अन्याय परिवारकोले किन नगरेको होस्, गुरुले किन नगरेको होस्, बोल्नुपर्छ, नानीलाई सिकाउनु पर्छ क्या। यो नानीले नजानेको रहेछ भन्ने लाग्छ। र ढिलै भए पनि नानीले बोल्यो र न्यायको लागि आवाज उठ्दैछ। यो आवाज निरन्तर उठिरहनुपर्छ लागेको छ।
अन्त्यमा है यस्तो प्रकारको घटनाहरू जति पनि घटिरहेको छ ती सम्पूर्ण जति पनि कतिजनाले अहिले पनि बताउनु भएको छैन होला, यस्तो भइरहेको होला होइन, आफूले आफूलाई भइरहेको अत्याचारहरू बताउनु नसक्ने पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
असुविधा कहाँ छ भने पुलिस प्रशासनबाट चाहिँ उसको सहयोग पाइहाल्दैन नि त होइन। 22 तारिक रातिको यो एफआइआर हो, पक्राउ गरिनुपर्ने, पक्राउ गर्नु सकिँदैन भने होइन नि त। उसको मोबाइलको के भन्छ लोकेसन ट्र्याक गर्न सकिन्छ, थुप्रो पाइछ नि त, किन पक्राउ गरिसकिरहेको छैन, किन त्यो तत्परता छैन त? पीडित आफै आएर।
भन्दैछ म माथि यस्तो भएको भनेर भन्दा पनि के भन्छ पुलिस प्रशासन तत्परता देखाइरहेको छ। आज यसरी घेराउ गरेर भन्नु पर्दैछ, किनभने काम गरेर भन्नु पर्दैछ। यदि पुलिस प्रशासनमा तत्परता रहे, आज सुन्दैछु उसलाई बचाउने पनि प्रयास गरिँदैछ। यो बचाउनेहरू अलिक साइडलाइन भएका छन् अहिले, किन जनता अगाडि आएर। जनता यसरी अगाडि आउनुपर्छ, नागरिक समाज अगाडि आउनुपर्छ, अन्त मात्रै यिनीहरू चेत्छ। यो सबभन्दा ठुलो उपलब्धि चाहिँ यही भइरहेको छ। र सबैले साथ पाउन्, जनताले साथ दिउन्। हामीलाई सभ्य समाज चाहिन्छ जहाँ हरेक बालक बालिका, हरेक नानी, हरेक एउटा आइमा, इभन पुरुषहरू पनि सुरक्षित भएर बाँच्न पाउनुपर्छ। त्यो समाज यस्तो बनाउनको लागि सबै अगाडि आउनै पर्छ। र मिडियाका भाइ बहिनीहरूलाई पनि यस्तो केसहरू बारम्बार तपाईँहरूले कभर गर्दै हुनुहुन्छ। र ठुलो एउटा क्या त समाजमा एउटा परिवर्तनकारी एउटा मेसेज तपाईँले दिनुहुँदैछ। सबैलाई पनि धन्यवाद जनाउँछु।
यसरी अहिले हामीले कुराकानी गर्यौँ। शिक्षिका हुनुहुन्छ जो यस्ता घटनाहरूलाई उहाँले जोरदारले आफ्नो सक्रियता देखाएर उहाँले यस्ता घटनाहरूमा साथ दिनुहुन्छ र आज पनि उहाँहरू यसरी साथ दिनुको निम्ति आउनु भएको छ। योभन्दा अघि पनि यहाँलाई जानकारी गराउँ, सिलगढीमा एउटा ऐतिहासिक फैसला भएको छ। एकजना अभया मुद्दामा एकजना आरोपी दोषी साबित भइसकेपछि उक्त अपराधीलाई फाँसीको एउटा ऐतिहासिक फैसला सुनाएको केही दिन मात्र बितिसकेको छ र केही दिन पश्चात नै यस्तो प्रकारको घटना फेरि घट्नु भनेको साँच्चै पनि हाम्रो समाज कतातिर बगिरहेको छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह यति बेला उठ्न जान्छ। र यहाँलाई जानकारी गराउँ, लगातार रूपमा यस्तो घटनाहरू हामीले समाजमा भइरहेको देखिरहेका छौँ र हामीले ती घटनाहरू विषयमा यहाँलाई जानकारी पनि दिइरहेका छौँ। र यहाँलाई जानकारी गराउँ, जसले आत्मरक्षा गर्नुको निम्ति बाल बालिकाहरूलाई, नाबालिगहरूलाई आफूले कसरी आफ्नो कुनै पनि परिआएको खण्डमा कसरी रक्षा गर्ने त भनेर एउटा रक्षा गर्न सिकाउने प्रशिक्षक नै यति बेला रक्षक नै भक्षक निस्किएका छन्। यो मुद्दा रहेको छ यो घटनामा र यस घटनालाई लिएर यहाँलाई जानकारी गराउँ, परिवार पक्षले जो पीडित रहेको छ, पीडिता नाबालिकले यस घटना विषयमा परिवारलाई जानकारी गराइसकेपछि परिवार पक्षले गत 22 तारिकको दिन, 22 सेप्टेम्बरको दिन प्रधाननगर थानामा एफआईआर दर्ता गरेको छ। उक्त एफआईआरमा परिवार पक्षले दिएको बयानको आधारमा उक्त आरोपी जो प्रशिक्षक रहेका छन् सेन्सी रामचन्द्र सुवेदी अथवा छेत्री भनेर बताइएको छ र मिलनमोड निवासी सेन्सी रामचन्द्र छेत्री विरुद्ध पोक्सोको सेक्सन 6, पोक्सो सेक्सन 6 साथसाथै आइपिसी 376 लगाइएको छ र उक्त सेक्सनहरूको आधारमा यति बेला पुलिस प्रशासनले छानबिन सुरु गरिसकेको छ, जाँच प्रक्रिया सुरु गरिसकेको छ र यो घटना पश्चात जस्तो प्रकारको भइरहेको छ। यो माहौल, यो अहिलेको स्थिति हामीले यहाँहरूलाई प्रधाननगर थानाबाट देखाइरहेका छौँ, जहाँ यति बेला नागरिक समाज यसरी सडकमा ओर्लिनु परेको छ। यो मात्र होइन, यस्ता धेरै घटनाहरू विषयमा हामीले यहाँलाई लगातार रूपमा जानकारी गराइरहेका छौँ भने यस्ता घटनाहरूले एउटा सिख जस्तो प्रकारले गत 7 तारिकको दिन एउटा अत्यन्तै ऐतिहासिक फैसला सिलगढी कोर्टले सुनायो। उक्त फैसला अभया मामिलाका दोषी आरोपी जसलाई दोषी साबित भइसकेपछि मोहम्मद अब्बास विरुद्ध फाँसीको सजाय सुनिसकेपछि उक्त घटनाले, उक्त फैसलाले एउटा समाजले सिक लिनुपर्ने बेलामा यहाँले देख्न सक्नुहुन्छ। गत लामो समयदेखि 2021 देखि हामीले पाएको जानकारी अनुसार 2021 देखि उक्त नाबालिगलाई लगातार रूपमा आफ्नै प्रशिक्षकले प्रशिक्षार्थी नानीलाई कराते क्लासको बहानामा एकजना ब्ल्याक बेल्ट जस्तो नानी जसले ब्ल्याक बेल्ट पाइसकेको नानीलाई लगातार रूपमा यसरी उक्त प्रशिक्षकले दुष्कर्म गरिरहेको, यौन दुर्व्यवहार गरिरहेको हामीले जानकारी पाएका छौँ। र गत 2021 भनिसकेपछि अहिले 24, 3 वर्ष, लगभग 3 वर्षको अवधिसम्म लगातार रूपमा उक्त नाबालिगलाई दुष्कर्म, शारीरिक दुर्व्यवहार गरिएको हामीले जानकारी पाएका छौँ। अनि उक्त नानी एकदमै मानसिक रूपमा पनि धेरै कमजोर भइसकेको अनि परिवार पक्षसँग समाजसँग एउटा डरले अनि एकजना सानी त्यस समय आजभन्दा 3 वर्ष अगाडि अहिले 16 वर्ष भने लगभग 13 वर्षकी उक्त नाबालिगले आफूमाथि भइरहेको घटना विषयमा कसैलाई पनि जानकारी दिन सकिन, खुलेर अघि आउन सकेन। तर आज भने यसरी यो घटनाले अन्ततः यसरी प्रकाशमा आएको छ र यहाँलाई जानकारी गराउँ, योभन्दा अघि नै गत 22 तारिक 22 सेप्टेम्बरको दिन एफआईआर दर्ता गरिसके तापनि यति बेला उक्त रामचन्द्र काफ्ले जसको नाम रहेको छ र उक्त व्यक्ति भने फरार रहेको हामीले जानकारी पाइरहेका छौँ र उक्त व्यक्तिलाई पक्राउ गर्न सकिएको छैन र उक्त व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गरी जो परिवार पक्ष छ अनि पीडितालाई न्यायको निम्ति यति बेला यो आवाज उठिरहेको छ र परिवार पक्षबाट अनि पीडितको परिवार पक्षबाट यसरी यो एउटा एकदमै आज नागरिक समाजहरू मिलेर यो बृहत जनभेला यहाँले देखिरहनु भएको छ, यहाँ भइरहेको छ यति बेला। र यति बेला यी सम्पूर्ण नागरिक समाजहरूको एउटै माग रहेको छ, पीडितले न्याय पाउनुपर्छ अनि जो पनि दोषी आरोपी रहेको छ आरोपीले चाँडोभन्दा चाँडो सजाय दिनुपर्छ, चाँडोभन्दा चाँडो पक्राउ गरिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। र यहाँलाई फेरि पनि यो जानकारी गराउन चाहन्छु, यति बेला हामीले यो सिधा प्रसारण अलिकति सुनौँ, अलिकति सुनौँ के हुन्छ।
हामीले प्रशासनलाई चाँडोभन्दा चाँडो हाम्रो आरोपीलाई पक्राउ गरिदिनुपर्छ र हाम्रो छोरीले न्याय पाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले जुन यो नारा र न्यायको माग गरिआएका छौँ, यस कुरामा सरले हामीलाई अत्यन्त पोजिटिभ कुरो गरेर चाहिँ 2 दिन पनि लाग्छ, 3 दिन पनि लाग्छ र आजै मात्रै पनि, आजै बेलुका पनि हामी पक्राउ गर्नेछौँ भन्ने पूर्ण आश्वासनको साथमा हामीलाई यो कागज रिसिभ गरेर दिनुभएको छ। यसको लागि प्रशासनको निमित्त सबैले ताली बजाएर भोलि अब यो टोलीलाई हामी के भन्न चाहन्छौँ भनेदेखि भोलि हामी मिलन मोड क्षेत्र त्यहाँदेखि यसो अलिकति माथितिर कराईबारीबाट यति आएर त्रिवेणी टोल कोलाबारी मोडसम्म जहाँसम्म हामी सक्छौँ। 4 बजी बेलुका फेरि हामी आफ्ना स्लोगनसँग घुम्नेछौँ। सबैलाई त्यही ठाउँमा उपस्थित होइदिन हुन अनुरोध गर्दछु। भोलि 4 बजे, 4 बजे।
दिदी, यो कागज के हो? आज के दिनुभयो?
यो कागज के हो प्रशासनबाट हामीले धेरै ठुलो आश्वासन पाएको छौँ। उहाँले हाम्रो नानीलाई एकदमै न्याय दिलाउने हामीलाई आश्वासन दिनुभएको छ र हामी धेरै
4 बजी हजुर मिलन। र दर्शक पनि यहाँलाई जानकारी गराउँ, यति बेला भर्खरै मिलन मोडका जति पनि नागरिक समाजहरू आएका थिए उहाँहरूले भित्र पसिसकेपछि उहाँहरूलाई
दिदी भित्र के बात भयो?
भोलि फेरि
भित्र के बात भयो?
भित्र चाहिँ हामीलाई प्रशासनले एउटा धेरै ठुलो आश्वासन दिनुभएको छ। उहाँले आज भए पनि भोलि भए पनि 3 दिनभित्रमा अपराधीलाई ल्याएर मलाई सजाय दिने हामीलाई धेरै आश्वासन दिनुभएको छ।
दिदी तिन दिनसम्ममा यदि सजाय दिन सकेन भने, पक्राउ गरिएन भने तपाईँहरूको अघिल्लो के स्टेप लिनुहुन्छ तपाईँहरू?
यो सम्म भएन भने हामी प्रशासनले जुन आश्वासन दिनुभएको छ त्यसमा हामी पर्खिनेछौँ र त्यसपछि हामीले के गर्नुपर्छ त्यसको निर्णय हामी फेरि लिनेछौँ।
अच्छा, तपाईँ भोलि र्याली गर्नुहुन्छ भन्दैछ, कहाँदेखि कहाँसम्म र्याली हुन्छ?
हाम्रो मिलन मोडदेखि र्याली हुनेछ।
मिलनमोडदेखि कहाँसम्म?
त्रिवेणी मन्दिरसम्म हुनेछ।
तिन दिनसम्म र्याली जारी रहनेछ या के रहेको छ?
होइन, हामीहरूको भोलि एक दिन र्याली हुनेछ।
र दर्शक पनि यसरी हामीले भर्खरै जानकारी पायौँ। भोलि पनि र्याली अर्गनाइज गर्नेछन्। जति पनि मिलन मोडका नागरिक समाज छन्, नागरिक समाजले आज जस्तो प्रकारले यसरी पुलिस स्टेसन अघि, प्रधाननगर थाना अगाडि जो यसभन्दा अगावै 22 सेप्टेम्बरको दिन नै उहाँहरूले यस थानामा एफआईआर दर्ता गरिसकेका थिए भने आजसम्म, आज 25 तारिकसम्म पनि कुनै पनि प्रकारको फैसला आउन सकेको छैन, कुनै पनि प्रकारको एउटा निर्णय आउन सकेको छैन र उक्त विषयलाई लिएर यति बेला लगातार रूपमा यो आज धरना जारी रहेको थियो।
हामी चाहिँ भित्र गएर हामीले जुन लेखेर रेडी पारेका थियौँ, सबैजना सबै साथीहरूले सिग्नेचर गर्नुभएको थियो, त्यो मेमोरेन्डम उहाँलाई दिएर चाहिँ उहाँको रिसिभ गरेर हामीले लियौँ र उहाँलाई हामीले भन्यौँ एफआइआर जब भएको थियो भने आसामी किन पक्राउ परेन त, किन फरार भयो त, तपाईँहरूले के गर्नुभयो त्यसको लागि र आजसम्म पक्राउ गर्न सक्नुभएको छैन भनेर हामीले सोद्धाखेरि उहाँले भन्नुभयो हामी छिटोभन्दा छिटो भरे पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, जुनैसुकै कन्ट्रीमा भए पनि हामी आसामीलाई पक्रेर तपाईँहरूको सामुन्ने अथवा कोर्टको सामुन्ने हामी पेस गर्नेछौँ, ल्याउनेछौँ र त्यसको चिन्ता नगर्नुहोस् भनेर हामीलाई आश्वासन दिनुभएर हामी फेरि हाम्रा साथीभाइहरूलाई सबैलाई हामीलाई 2 दिन 3 दिनको टाइम दिनुभएको छ। अब हामी शान्त भएर घर जाउँ, फर्क्यौँ भनेर उहाँहरूलाई हामीले आश्वासन दियौँ।
यो तपाईँको नानीको लागि र साथै अहिले मिलनमा जुन सुरक्षाका निम्ति हजुरहरूले के प्रस्ताव गरेका छन्?
त्यो पनि हामीले जनाएका छौँ र अब चाहिँ हामी नारी शक्ति सशक्त भएका छौँ। मिलन मोड, चम्पासरी इलाका भनौँ, हर जग्गामै नारी शक्ति सशक्त हुने, जागरुक हुने बेला आएको छ। किनभने कहीँ पनि नारी जाति सुरक्षित छैन भन्ने महसुस हामीले बडो महसुस गरेका छौँ। किनभने आफ्नै घरका दाजुभाइसँग पनि हामी सुरक्षित छैनौँ, आफ्नो घरको छरछिमेकीसँग हामी सुरक्षित छैनौँ। हाम्रा छोरी बच्ची बच्चाहरूलाई हामी कसरी स्कुल पठाउने, कुनै पनि चाहिँ प्रशिक्षणमा हामी कसरी प्रशिक्षण दिन पठाउने भन्ने कुरा हामीले ढिलो गरेर हामी नारी शक्ति जागेर उठेका छौँ, सशक्त भएका छौँ हामीहरू चम्पासरी अञ्चल जिल्लाका।
दिदी, जस्तो प्रकारले है 3 दिनको जुन चाहिँ यहाँले 3-4 दिनभित्रमा भन्नुभएको छ, यदि त्यति बेलासम्ममा खोजेर निकाल्नु भयो भने त ठिकै छ, यदि निकाल्नु भएन भने तपाईँहरूको अघिल्लो स्टेप के रहनेछ?
होइन, यसरी नै हामी रेगुलर आन्दोलनमा उत्रिनेछौँ। जबसम्म हाम्रो नानीले न्याय पाउँदैनन् तबसम्म हामी सधैँभरि नै यसरी नै आन्दोलनमा उत्रिनेछौँ। कसरी चाहिँ प्रशासनलाई दबाब दिनुपर्ने हो, हामी त्यही प्रकारले दबाब दिनेछौँ।
यस प्रकारको घटनाहरू विभिन्न है धेरै मात्रामा यहाँ सिलगढीमा देखा पर्दैछ, के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरा भन्छु म है, आफ्नो आफ्नो परिवार छ, आफ्नो आफ्नो छिमेक छ, गाउँ छ, समाज छ। यसमा हुन त हामी नारीहरू धेरै शिक्षित पनि छौँ, अहिले सचेत पनि छौँ र कतिपय कुराहरू हामी नजरअन्दाज गर्ने पनि गर्छौँ। किनभने मरोस् न त छरछिमेकी हो भन्दै हामी हिँड्ने गर्छौँ। त्यसले पनि हामीहरूलाई धेरै पिरोलेको छ। अहिले हामी यस्तो पीडिता भएर बस्नु परेको छ। नारी जाति आज हामी नारी पढाओ, बेटी पढाओ बेटी बचाओ भन्ने एउटा अभियान छ।
तर खोइ त बेटी पढाओ बेटी शिक्षित बनाएपछि पनि बेटी चाहिँ सुरक्षित छैन भन्ने कुरा हामी महसुस गर्दछौँ र यो कुरा चाहिँ हामी गभर्मेन्टसँग पनि राख्न चाहन्छौँ। गभर्मेन्टबाट पनि हामी हुन त यसमा अहिले आम जनता भएरै आएको छौँ। हामी पञ्चायत समिति, चम्पासरी ग्राम पञ्चायत प्रधान, हाम्रा प्रेसिडेन्टहरू सबै हाम्रो साथमा हामी आम जनता आज कुनै पार्टी छैन, कुनै जाति छैन, सबै एक भएर उत्रेका छौँ। किनभने हाम्रो नानीले न्याय पाउनुपर्छ, हाम्रो नारीले न्याय पाउनुपर्छ। नारीको न्याय भएन, रक्षा भएन भने रामचंद्र छेत्री, वो हम लोग जो दिखाए वो कराटे का जो प्रशिक्षण है वो करता था, मास्टर था, यही दिखाए हम लोग। 21 तारीख को यहाँ 21 तारीख को आए थे डायरी करने के लिए, मिस्टेक का कारण से उस दिन डायरी हो नहीं पाया, तो 22 तारीख को ये डायरी किया गया है।
22 तारीख।
अभी उन्होंने ही बोला है ये सब।
क्या बताया, क्या आश्वासन मिला?
हो सके तो आज शाम से लेकर 3 दिन का अंदर हम लोग जहाँ से भी अरेस्ट करके निकालेंगे बोल के बोला।
तपाईँको नाम?
मनमाया शर्मा, पञ्चायत समिति कर्माध्यक्ष, चम्पासरी ग्राम पञ्चायत।
र यसरी अहिले हामीले पञ्चायत समितिका सदस्यसँग पनि यसरी कुराकानी गर्यौँ र उहाँले दिनुभएको जानकारी अनुसार लगभग 3 दिनभित्रमा आजदेखि नै भोलि या त जति सक्दो छिटोभन्दा छिटो पुलिस प्रशासनले उक्त आरोपी जो प्रशिक्षक करातेका प्रशिक्षक सेन्सी रामचन्द्र छेत्री सुवेदी रहेका छन् र उक्त व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गर्ने आश्वासन भर्खरै मात्र पुलिस पक्षबाट पाइसकेपछि यति बेला जति पनि मिलन मोडका नागरिक समाज अनि मिलन मोड नागरिक समाजसँगै अन्य व्यक्तिहरू जसले यस घटनालाई लिएर जागरुकता राखिरहनु भएको, पीडितले न्याय पाउनुपर्छ भन्ने मागको साथमा आउनुभएका सम्पूर्ण यति बेला यो आश्वासनसँगै घर फर्किरहेका छन् भने अबको 3 दिनभित्रमा के साँच्चै पुलिस प्रशासनले तत्परता देखाएर उक्त आरोपी सेन्सी रामचन्द्र छेत्रीलाई पक्राउ गर्ला त के हुने हो त यस घटना विषयमा अगाडि ती सम्पूर्ण जानकारीहरू पनि हामी यहाँलाई लगातार रूपमा अपडेटहरू दिँदै नै जानेछौँ र भोलि पनि मिलन मोड क्षेत्रमा मिलन मोड नागरिक समाजले फेरि पनि र्यालीको आयोजना गर्ने बताइएको छ र ती सम्पूर्ण जानकारीहरू पनि हामी यहाँलाई दिँदै नै जानेछौँ।
यसमा पीडिताको पक्षबाट यहाँ थानामा एफआइआर गरिएको छ। एफआइआर पछि जो आरोपी छ, आरोपी फरार भएको छन् र आरोपी फरार भएको जुन छ यसलाई लिएर आज यो प्रोटेस्ट र्याली छ। जसरी भए पनि आरोपीलाई पक्रिनुपर्छ र उसलाई न्यायिक प्रक्रियामा लगेर कोर्टमा उभ्याउनुपर्छ र पीडितालाई न्याय दिन सक्नुपर्छ। आजको माग यही थियो र सारा जनताहरू आज यहाँ आएको थिए र पुलिस प्रशासनको पक्षबाट हामीलाई एकदमै सकारात्मक उत्तर आएको छ। हुनसक्छ 2 घन्टामा पनि पक्राइ खान सक्छ या फिर 1 दिन 2 दिन 3 दिन पनि लाग्न सक्छ, तर हामी निश्चय पनि पक्रेर उसलाई कोर्टसम्म घसिटेर लान्छौँ भनेर हामीलाई यहाँ सरले आश्वासन दिनुभएको छ थाना प्रशासनबाट। हामी यसमा आशावादी छौँ।
जो आरोपी छ है रामचन्द्र छेत्रीको नाम आइरहेको छ, कुनै राजनैतिक उहाँको सम्बन्ध छ, बीजेपीसँग सम्बन्ध छ भन्ने कुराहरू सुन्यौँ है।
होइन, एक समयमा उसले झन्डा चाहिँ पक्रेको, तर कुनै कार्यकर्ता केही पनि होइन। त्योभन्दा अगाडिपट्टि ऊ एउटा राजनीतिक दलमा थियो, त्योभन्दा अगाडि अर्को राजनीतिक दलमा थियो। उसको त्यो राजनीतिक अस्तित्व चाहिँ केही पनि थिएन, झन्डा चाहिँ पक्रेको हो। तर त्योसँग के सरोकार छ?
यो मामिलामा आज पीडित परिवारको घरमा है सत्तासीन पार्टी तृणमूलबाट प्रतिनिधिहरू गएको भन्ने जानकारी आएको छ। कतै यो राजनैतिक रङमा त पसिँदैन यो मामिला?
होइन, त्यस्तो हुँदैन, किनभने कहीँ पनि पीडित पक्षहरू हुन्छ, त्यहाँनिर सबै राजनीतिक दल एनजिओहरू जान्छन्। स्वाभाविक हो, कुनै पनि दायित्वशील दल भएको नाताले उहाँहरू जानै सक्नुहुन्छ, समवेदना प्रकट गर्नुपर्छ। यसले त अझै गणतन्त्र लोकतन्त्र बलियो हुन्छ। अरू पनि राजनीतिक दलका व्यक्तिहरू आउँछन् नि, किनभने पीडिताको पक्षमा त सबैजना खडा हुनुपर्छ। यो त सकारात्मक पहल हो।
आज यहाँबाट विशेष चाहिँ के भयो र कस्तो प्रकारले तपाईँहरूले ज्ञापन दिनुभयो?
निश्चित रूपमा आरोपीलाई पक्राउ हुन्छ, त्यो 2 दिन 3 दिन या 1 दिन जहिले पनि हुनसक्छ, लाग्छ। 2-4 दिनभित्रमा आरोपीलाई पक्राउ गरेर कोर्टमा लिएर जाने उहाँहरूले पूर्ण आश्वासन दिनुभएको छ। हामी त आशावादी छौँ, किनभने न्याय प्रक्रियामा विश्वास राख्नुपर्छ। न्यायिक व्यवस्थामा हामी आएको छौँ। पुलिस प्रशासनमाथि पूर्ण आस्था छ, किनभने एउटा केस फ्रेम भइसकेको छ, पोक्सोको अन्तर्गत केस दर्ज भएको छ भने त्यही अनुसार केसको कारवाही पनि हुन्छ, हामीलाई आशा छ।
हेमन्तजी, जस्तो प्रकारले तपाईँहरूको आफ्नै ठाउँमा यो घटना घट्यो है, योभन्दा अघि पनि कुनै यस्तो प्रकारको मामिला जो रामचन्द्र छेत्री छ होइन, यस्तो घटना कहिले भएको थियो कि थिएन? यो पहिलो हो या के हो?
उसँग सम्बन्धित पनि थिएन र अरू पनि यस्तो घटनाहरू हामीले हाम्रो क्षेत्रमा सुनेको छैनौँ।
यसै त बङ्गालभरि हामी देशको विभिन्न हिस्सामा सुन्थ्यौँ, खालि पेपरमा पढ्थ्यौँ, सोसियल मिडियामा, तर योपालि आफ्नै क्षेत्रमा हुँदा हामी एकदमै दुःखी छौँ, किनभने क्षेत्रको नाम पनि एउटा बदनाम भयो। र आशा छ अब यसलाई न्यायिक प्रक्रियामा द्वारा दोषीले सजाय पाओस्। त्यो हुँदा कमसेकम उसलाई देखेर अरू आउने मान्छेहरूले पनि यस्तो हरकत गर्न डराउन्, न्याय बलियोस्, त्यही नै हामी आशा राख्छौँ।
यदि प्रशासनले 3 दिनभित्रमा यदि पक्राउ नगरेको खण्डमा तपाईँहरूबाट के पहल हुन्छ?
हामी यस्तै फेरि आएर प्रेसर गर्छौँ, प्रशासनले होइन, हामीले त पूर्ण विश्वास त पक्रिन्छ उहाँहरूलाई, किनभने पुलिसको पनि एउटा तन्त्र हुन्छ नि सिस्टम, त्यसबाट उनीहरूले चाहे भने सजिलै पक्रिन सक्छन् र हामी आशामा छौँ, आशावादी छौँ, हामी पोजिटिभ मात्रै छौँ, नेगेटिभ सोचेका छैनौँ।
दर्शक पनि यसरी हामीले विभिन्न यहाँ नागरिक समाजबाट यस आजको घटनामा चाँडोभन्दा चाँडो सजाय पाउनुपर्छ, जो आरोपी रहेको छ आरोपीलाई चाँडोभन्दा चाँडो पक्राउ गरिनुपर्छ भन्ने मागको साथमा धेरैजना यहाँ उपस्थित रहेका छन् र हामी यस्तो घटनाहरू यहाँलाई दिइ नै रहेका छौँ। लगातार रूपमा यस्तो घटनाहरू घट्नु साँच्चै नै अत्यन्तै दुःखदायी यो स्थिति रहेको छ। यो गम्भीर घटनाहरू, यस्ता गम्भीर घटनाहरू हामीले लगातार रूपमा सुन्न पाइरहेका छौँ हालमा। र यहाँलाई जानकारी गराउँ, यस्तो प्रकारको घटना जुन चाहिँ घटिसकेपछि अब के हुने हो त अघि भन्ने विषयमा पनि हामी अन्त्यसम्म नै यस घटनाले जबसम्म निष्कर्ष पाउँदैन, जबसम्म यस घटनाले एउटा कुनै पनि ठाउँमा पुगेर यो घटना टुङ्गिँदैन तबसम्म हामी यसको सम्पूर्ण अपडेटहरू यहाँलाई दिँदै नै जानेछौँ। र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, परिवार पक्षले दिएको बयानको आधारमा जो आरोपी रामचन्द्र छेत्री रहेको छ, रामचन्द्र छेत्री विरुद्ध पोक्सो सेक्सन 6 अनि आइपिसी को धारा 376 लागेको छ र 376 आइपिसी धारा 376 अनि पोक्सो सेक्सन 6 को आधारमा यति बेला इन्भेस्टिगेसन सुरु भइसकेको छ र पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर यस घटनामा जो आरोपी रहेको छ आरोपीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने जुन चाहिँ माग रहेको छ। अनि आजको जुन चाहिँ यो जनभेला थियो, जनसमूहले एउटा चाप सृजना गरिसकेपछि जो पनि पुलिस पक्षबाट, प्रशासन पक्षबाट चाँडोभन्दा चाँडो 3 दिनभित्रमा नै आज भोलि या त पर्सिभित्रमा यस घटनामा उहाँहरूले उक्त आरोपीलाई पक्राउ गरिसक्ने उहाँहरूले आश्वासन दिएका छन्। र यो आश्वासनसँगै आजको यो जुन चाहिँ अत्यन्तै ठुलो बाक्लो समूह थियो, उक्त समूह घर फर्किसकेको छ। र के हुने हो त अन्त्यमा प्रधाननगर थाना पुलिसले के साँच्चै यस घटनाका आरोपीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सजाय देला त के हुने हो, ती सम्पूर्ण जानकारीहरू हामी लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।